लुम्बिनी प्रदेश सरकारले प्रादेशिक सडक सञ्जाल गुरुयोजना निर्माणको काम अन्तिम चरणमा पुर्याएको छ। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले अब मन्त्री परिषद बैठकबाट गुरुयोजना पारित गरी कार्यान्वयनमा लगिने बताउनुभयो। मन्त्री ढकालले प्रादेशिक सडक गुरुयोजना नबन्दा सडक निर्माणका क्रममा बजेट छरिने र त्यसको उपलब्धि दिन नसक्ने भएपछि प्रदेश सरकारले गुरुयोजना निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको बताउनुभयो। भौतिक पूर्वाधार विकास मन्त्रालयका अनुसार लुम्बिनी प्रदेश सरकारले 2077 सालमा सडक निर्माण, मर्मत, सम्भार तथा विस्तार गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन ल्याएको थियो। यो ऐनलाई कार्यान्वयन गर्ने गरी प्रदेश सरकारले अहिले प्रादेशिक सडक गुरुयोजना निर्माणको काम अघि बढाएको मन्त्रालयको भनाइ छ। मन्त्रालयले कार्यान्वयन चरणमा रहेका मध्ये 8वटा पक्की पुल, 20 किलोमिटर सडक कालोपत्रे, 2वटा झोलुङ्गे पुल 4 महिनाको अवधिमा सम्पन्न गरेको जनाएको हो। मन्त्री ढकालले समेत असारे विकास प्रवृत्तिलाई निरुत्साहित गर्न जेठ महिनाभित्र निर्माणको काम सक्ने गरी मन्त्रालयलाई निर्देशन दिएको बताउनुभयो। जसअनुसार चालु आर्थिक वर्षमा विनियोजन भएका सबै आयोजनाको काम जेठ महिनाभित्र सम्पन्न गर्ने गरी कार्य सम्पादनको काम अघि बढेको हो। मन्त्रालयले कार्यान्वयन गर्ने चालु आर्थिक वर्षमा 2120 योजना रहेका छन्, जसमध्ये बहुवर्षीय आयोजनाका रूपमा 84वटा आयोजना प्रस्तावित रहेको मन्त्रालयका सचिव भीमार्जुन पाण्डेले बताउनुभयो। उहाँका अनुसार 4 महिनाको अवधिमा 38वटा आयोजना सम्पन्न भइसकेका छन् भने कार्यान्वयनको चरणमा 779वटा आयोजना रहेका छन्। आयोजनामध्ये 289वटा आयोजना अब कार्यान्वयनमा लैजाने अन्तिम तयारी छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 20 किलोमिटर सडक कालोपत्रे गरिएको छ। त्यसैगरी 10 किलोमिटर सडक कालोपत्रेको काम अन्तिम चरणमा रहेको छ भने 6 किलोमिटर सडकको नयाँ ट्र्याक खोलिएको सचिव पाण्डेले जानकारी दिनुभयो। यसैगरी 24 किलोमिटर सडक विस्तार गरिएको छ भने 6 किलोमिटर सडक ग्राभेल गरिएको छ।